नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, सगरमाथा विशेषमा हामी विशेष व्यक्तित्वसँग विषयवस्तुमाथिको कुराकानी लिएर हरेक दिन आउने गर्छौँ। आज हामीले सरकारका एकपछि अर्को गर्दै भ्रष्टाचारका काण्डहरू आउने गर्छन्, तर एउटा काण्डलाई अर्को काण्डले ढाकिदिने गर्छ। केही समय अगाडि सञ्चार तथा सूचना प्रविधि मन्त्रीको भ्रष्टाचारमा संलग्न भएर डिल गर्दै गरेको अडियो सार्वजनिक भएपछि उहाँले राजीनामा दिनुभएको छ। तर त्यसका विषयमा व्यापक चर्चा हुँदै गर्दाखेरि लगत्तै प्रधानमन्त्रीले नेपालको नक्सा अङ्कित केक काटेर आफ्नो जन्मदिवस मनाएपछि त्यो विषय ढाकिएको छ अनि त्यो केकको विषय चर्चामा आएको छ। त्यस यता पनि नेकपाभित्रका अन्य साना मसिना कुराहरूले चर्चा पाइरहेका छन्, तर राष्ट्रको नीतिलाई ठिकसँग लिएर हिँड्ने राजनीति चाहिँ ठिक बाटोमा डोहोरिन सकेको छैन। सत्ताले जहिले पनि आफूलाई केही आफूले आफ्नो हद पार गर्ने प्रयास गर्छ, तर त्यसलाई व्यवस्थित गर्ने काम संसद र संसदमा पनि प्रमुख प्रतिपक्षको हो। तर प्रमुख प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेस चाहिँ मणि हराएको सर्प जस्तो भएको छ। ऊ कहिले एक्टिभ हुन्छ र कहिले प्यासिभ हुन्छ भन्ने कुराको ठेगान छैन। यस्तो चाहिँ किन भइरहेको छ? के अब देश नै अव्यवस्थातिर लाग्न लागेको हो? आज हामी यस विषयमा बहस गर्नेछौँ। बहसका लागि नेपाली काङ्ग्रेसका नेता तथा सांसद अतहर कमाल मुसलमान यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
हवस् त, धन्यवाद, नमस्कार।
मैले पृष्ठभूमिमा थोरै भने, सरकारका एकपछि अर्को गर्दै काण्डहरू सार्वजनिक भइरहेका छन्, तर ती काण्डहरू एउटा काण्डले अर्को काण्डलाई समाप्त पारिदिन्छ र दोस्रो कुरा मात्रै केही समय चर्चा हुन्छ। यस्तो हुनुका पछाडि चाहिँ संसद र प्रतिपक्षको भूमिकामाथि प्रश्नहरू छन्, स्वीकार्नुहुन्छ?
अब अहिले हामीले हेर्ने हो भने यो बिचमा धेरै काण्डहरू आएको छ, यो सत्य हो। किनभने अख्तियारले जुन मुद्दा दायर गर्यो, मुद्दा दायर गरिसकेपछि त्यसका विषयमा पनि के हुन्छ भने ललिता निवासको जग्गा प्रकरणमा सरकारले के हुन्छ भने आफ्नालाई ढाक्यो र अरूलाई के हुन्छ भने फसायो भन्ने कुरा आयो। र यसका साथसाथै तत्कालीन अवस्थामा नै अब गोकुल बास्कोटा तत्कालीन सञ्चार मन्त्रीले भ्रष्टाचार गरेको अडियो मात्रै सार्वजनिक भएको होइन, त्यो भित्र उनीहरूले थायी संरचनाका सरकार कर्मचारीहरूले प्रयोग गरेको जुन किसिमको अपशब्द छ त्यो अत्यन्त के हुन्छ भने महत्त्वपूर्ण विषय हो। त्यो विषय कहीँ न कहीँ अहिले ओझेलमा परिराखेको अवस्था हुँदाहुँदै नेपालको नक्सा अथवा नेपालको झन्डालाई हामीले कहीँ न कहीँ कहीँ कतैबाट के हुन्छ भने दुरुपयोग गर्यो भने त्यसमा मुद्दा लाग्न सक्छ भन्ने हाम्रो वैधानिक व्यवस्था हुँदाहुँदै प्रधानमन्त्रीजीले गर्नुभयो, त्यो विषय पनि आयो। र अहिले के हुन्छ भने संविधान संशोधन गर्ने विषय पनि उठिराखेको छ। यी सबै मुद्दाहरू उठिराख्दाखेरि हामीले त्यसका प्रतिवादहरू गरेका हौँ। किनभने जुन हिसाबले बालुवाटारको ललिता निवासको जग्गामा दोषीलाई बचाउने काम गरियो, किनभने यसको ब्याकग्राउन्डमा जान त हामीसँग समय छैन, तर संलग्न भएका व्यक्तिहरू जो त्यस पार्टीका महासचिव विष्णु पौडेलजीलाई जग्गा लिनुभयो र उहाँले फिर्ता गर्छु भन्ने आधारमा उहाँलाई बचाइयो। र यति मात्रै होइन, सरकारले हतार हतारमा विष्णु पौडेलजीको छोरा नवीन पौडेल अहिले अस्ट्रेलियामा छन् र अस्ट्रेलियामा भएका व्यक्तिको नाममा जग्गा भएको जग्गा कसरी के हुन्छ भने ब्याङ्कका ऋणहरू तिरिए र कसरी एकाएक के हुन्छ भने सरकारका नाममा आए। के अस्ट्रेलियाबाट पठाएको एउटा फ्याक्समा सरकार चल्ने हो? यस किसिमका अव्यवस्थित कुराहरू उठेको छ।
हो, यी प्रश्नहरू तमाम प्रश्नहरू छन्, तर तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ। प्रतिपक्ष चाहिँ भाउ भएको ह्याउ नभएको भयो कि विरोध गर्ने वैधानिक धरातल पनि बलियो भएको, तर विरोधको औचित्य स्थापित गर्न नसके।
होइन, हामीले
त्यो कसरी भने ललिता निवास प्रकरणमै पनि तपाईँहरूले त्यत्रो धेरै व्यक्तिहरू जो मन्त्री परिषदको निर्णय कार्यान्वयन गरे बापत खरदारदेखि माथिका करिब 175 जना फस्दाखेरि निर्णयकर्ताहरू खुलेआम त्यसमा चाहिँ गर्वका साथ त्यसलाई कार्यान्वयन गरेकोमा गर्व गर्दै हिँड्ने, अनि केही व्यक्तिहरू त्यसबाट न्यायको कठघरासम्म जानुपर्ने जुन परिस्थिति बनेको छ नि, यो परिस्थितिमा तपाईँहरूले ती खरदार, सुब्बा, सचिव, सहसचिवदेखि हरेक व्यक्तिका विषयहरू वकालत गर्न सक्नुभएको थियो। उनीहरूलाई फसाउने काम गरियो र निर्णयकर्ताहरू बच्ने काम गरियो भन्ने विषय उठाउनुको सट्टा हाम्रा उपसभापतिलाई राजनीतिक प्रतिशोध साधियो भन्ने विषय चाहिँ तपाईँहरूको पार्टीले जोरदार रूपमा उठायो, जसले गर्दा तपाईँहरूको काम चाहिँ भ्रष्टाचारलाई निर्मूल पार्ने होइन कि सरकारलाई ठिक बाटोमा हिँडाउने होइन कि आफ्ना मान्छेहरू बचाउनेतर्फ केन्द्रित देखायो, जसले तपाईँहरूको नैतिक धरातल त झन् कमजोर बनाइदियो।
होइन, यो त अब बाहिर आएका विषयहरू हामीले संसद तत्काल अवरुद्ध गरेका थियौँ र तत्काल अवरुद्ध गर्नुको पछाडि आफ्ना व्यक्तिहरूलाई बचाएर हामीले विजय गच्छदारजीमाथि आवश्यक छानबिन हुनुपर्छ र त्यो छानबिन गर्नको लागि उहाँले मार्ग प्रशस्त गर्नुभएको छ। तर जुन हिसाबले एउटा के हुन्छ भने दोषीहरूलाई बचायो सरकारले, सरकारको निर्देशनमा अख्तियार चल्ने होइन, किनभने अख्तियार जस्तो संस्था जो नेपाली काङ्ग्रेसले आफैले स्थापना गरेको भ्रष्टाचार निवारण गर्नको लागि, भ्रष्टाचार रोक्नको लागि, र त्यो एउटा संवैधानिक आयोग यदि यसरी सरकारद्वारा सञ्चालित हुने अवस्थामा आयो भने भोलिका दिनमा के हुन्छ भने हामीले जुन एउटा लोकतान्त्रिक विधिमा सरकारलाई चेक एन्ड ब्यालेन्स गर्नको लागि विभिन्न आयोगहरू जुन बनाएका छौँ, ती आयोगहरू सरकारका लाचार छाया भने लोकतन्त्र बलियो हुन सक्दैन। त्यसैले सरकारले जुन अख्तियारमाथिको धावा बोल्यो त्यो
हो, प्रश्न तपाईँहरूले यसरी उठाइदिएको भए सम्भवतः नागरिक समर्थन पनि हुन्थ्यो। सामाजिक सञ्जालदेखि आम नागरिक समाजमा चाहिँ भ्रष्टाचारका काण्डमा भ्रष्टाचारीहरूका बीचमा पनि विभेद गर्ने र को भ्रष्टाचार हुने को नहुने भनेर एउटा व्यक्तिको तजबिजी अधिकारका रूपमा चाहिँ छुट्टिने अवस्थाको अन्त्य हुनुपर्छ, आम नागरिकको माग यो थियो। तर तपाईँहरूको आवाज उठाउने तरिका त्यसरी जान सकेन, जसले गर्दाखेरि समस्या आज तपाईँहरूको प्रतिको नागरिक विश्वास पनि जाग्न सकेन, अर्कातिर भ्रष्टाचारीहरू पनि कठघरामा आउन सकेन।
हामीले के हुन्छ भने संवैधानिक व्यवस्था अनुसार सदनमा काङ्ग्रेसको सचेतकज्यूले नै यो विषय उठान गर्नुभएको हो र अख्तियारले जुन किसिमको मुद्दा दायर गरे यो मुद्दा के हुन्छ भने पूर्वाग्रही छ र अख्तियारले न्याय दिन सकेन, अख्तियार सरकारको लाचार छाया भयो, त्यसकारण हामी यो सदन बन्द गर्छौँ भनेर हामीले बन्द पनि गरेको हो। 3 दिन लगातार बन्द गरिसकेपछि सदनभित्र अवरोध उत्पन्न भइसकेपछि कहीँ न कहीँ के हुन्छ भने सरकार पछाडि हट्ने अवस्था थियो र हामीले सदन खोलेको भनेको खालि सरकारसँग डराएर अथवा प्रतिपक्षको रूपमा हामीले आफ्नो भूमिका निर्वाह गर्न नसकेर होइन। 58 दिनसम्म एमाले सदन अवरुद्ध गरेकै हो, त्यसकारण रेलिङहरू भाँचिएको हो, यो देशको के हुन्छ भने सार्वजनिक सम्पत्तिहरू नोक्सान भएकै हो। त्यो अवस्थामा अहिले तत्काल हामी जान नचाहेर अन्य राजनीतिक दलहरूसँग जो अहिले सत्तामा छैनन्, प्रतिपक्षमा छन्, चाहे सङ्घीय समाजवादी होस् या राजपा होस् या साना अन्य नेमकिपा जस्ता दलहरूले पनि तपाईँहरूले सदन अवरुद्ध गरिदिँदाखेरि हामीलाई गाह्रो भइसकेको छ र हामीले पनि आफ्ना मतहरू विचारहरू राख्न पाउँथ्यौँ सदनमा। त्यसैले सदनको समुचित प्रयोग गरौँ र सदनमा सबैले के हुन्छ भने सरकारले गरेका जुन गल्तीहरू छ, कमी कमजोरीहरू छ, भ्रष्टाचार छ, चाहे त्यो ललिता निवासदेखि लिएर सेक्युरिटी प्रेसको कुराहरू लिएर अन्य के हुन्छ भने नीतिगत भ्रष्टाचारमा सरकार संलग्न छ, यो मुद्दाहरूलाई हामीले उठाउनुपर्छ। र यसका साथसाथै सरकारका प्रमुख र नेकपाका प्रमुख सम्माननीय प्रधानमन्त्रीले जीले जुन रोस्टम प्रयोग गरेर विभिन्न दलका सांसदहरूलाई धम्काउने र एक किसिमको एउटा के हुन्छ भने दुस्साहस जुन देखाउनु भयो रोस्टमबाट, त्यसका जवाब हामीले दिन नपाउने, हामी मिडियाको मार्फत मात्रै जानुपर्ने अथवा हामी नागरिक समाजमा गएर, त्यसैले हामीले सदन खोल्यौँ।
ठिक छ, उहाँहरूका संसदमा भएका शक्तिहरूको आवाज सुन्नुभयो
हेर्नु भने सदन खोल्न साथ तपाईँले अहिले पाइराख्नु भएको छ सङ्घीय समाजवादीका नेता डाक्टर बाबुराम भट्टराईले नीतिगत हिसाबले के गरिदिनु भयो भने सरकारले गरेका जम्मै के हुन्छ भने कुराहरूलाई छर्लङ्ग पार्नुभयो जो नागरिक समाजमा गएको छ। अहिले सरकारले एउटा श्वेतपत्र जारी गर्यो, त्यो श्वेतपत्रको बारेमा त्यही दलको आदरणीय पूर्व मन्त्री जनार्दन शर्माले जसरी के हुन्छ भने आफ्ना प्रमाणहरू पेश गरेर सरकारले नै अश्वेतपत्र जारी गरेर नागरिकलाई भरम भर्न खोजेको छ र सदनभित्र रहेका दल वा सांसदहरूलाई के हुन्छ भने धम्क्याउन खोजेको छ भन्ने जुन कुराहरू उठ्यो नि, त्यो त नेपाली काङ्ग्रेसले सदन खोलिदिन साथ के हुन्छ भने आएका कुरा हो।
हो, संसद खोल्नुभयो, संसदमा नागरिकका प्रतिनिधिका आवाजहरू गुन्जिन पाएका छन्, यसमा तपाईँहरूको किन भन्ने प्रश्नै छैन। खोल्नुभयो, राम्रो गर्नुभयो। तर संसद खोल्दै गर्दा तपाईँहरूले अख्तियारलाई सरकारको छाया बनाउनु हुँदैन भनेर जसरी अवरुद्ध गर्नुभएको थियो, सरकार संवैधानिक निकायमाथिको नियन्त्रणबाट बाहिर निस्किन्छ भनेर प्रधानमन्त्रीले प्रतिबद्धता जनाउनु भयो। त्यसपछि पनि तपाईँहरूले संसद अवरुद्ध गर्नुभयो। संसद अवरुद्ध गर्दै गर्दा अहिले आएको त्यो सेक्युरिटी प्रेस खरिद प्रकरणमा प्रधानमन्त्रीको पनि संलग्नता छ भन्ने तपाईँहरूको दाबी थियो, त्यसमा प्रधानमन्त्रीले जवाफ दिनुभयो? तपाईँहरू त आवाज उठाउने अनि छोड्ने प्रमुख प्रतिपक्ष भनेको यस्तै हो।
सेक्युरिटी प्रेसको कुरामा हामीले तीनवटा मुद्दा राखेका थियौँ। एउटा गोकुल बास्कोटालाई बर्खास्त गर्नुपर्छ, कानुनी कारवाही अगाडि बढ्नुपर्छ र प्रधानमन्त्रीले चाहिँ जवाफ दिनुपर्छ। गोकुल बास्कोटाले नैतिकताका आधारमा राजीनामा दिएछु भनेर भन्नुभयो, प्रधानमन्त्रीले स्वीकार गर्नुभयो र उहाँले बर्खास्त गर्नु भएन। त्यही पनि उहाँ पदबाट हटिसकेपछि तत्कालीन अवस्थामा उहाँले गर्न खोजेका भ्रष्टाचारका कुराहरू सार्वजनिक लेखा समितिमा पनि पुगिसकेपछि यो एउटा प्रक्रियाको अन्त भयो र अर्को तुरन्तै के हुन्छ भने यो प्रक्रियालाई हामीले कानुनी प्रक्रियाद्वारा अगाडि बढाउँछौँ भन्ने प्रतिबद्धता पनि आयो। र जहाँसम्म रह्यो सम्माननीय प्रधानमन्त्रीजीले यसका बारेमा जवाब दिनुपर्छ भन्ने प्रश्नको कुराहरू उठेको छ र सम्माननीय प्रधानमन्त्रीजीले सदनको रोस्टम प्रयोग गरेर पटक पटक झुट बोल्नु भएको छ, जो कि सदनको अपहेलनाको मुद्दा लाग्छ। मैले हिजो पनि एउटा विषय उठान गरेको थिएँ। मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई 50 अर्बभन्दा बढीका सामग्रीहरू खरिद गर्दा अथवा निर्माण गर्नुपर्ने अवस्थामा तपाईँले डाइरेक्ट वार्ताद्वारा छनौट गर्न सकिन्छ भन्ने ठेकेदारहरू भन्ने एउटा प्रस्ताव ल्याउन खोजिराख्नु भएको छ, यसमा तपाईँको के राय छ भनेर प्रश्न गर्दा उहाँले चिन्तै लिनु पर्दैन, किनभने यो लोकतान्त्रिक सरकार हो, त्यसको मसँग बाइट छ, त्यसको डकुमेन्ट मसँग छ। त्यति हुँदाहुँदै पनि सदनमा के हुन्छ भने 25 अर्बभन्दा बढीका ठेक्काहरू डाइरेक्ट दिन सकिन्छ र त्यो फास्ट ट्र्याकको माध्यमले जान सकिन्छ र यसको अवधि 10 वर्ष मात्रै लागू हुन्छ भन्ने जुन प्रस्ताव ल्याउनु भयो, गैर सरकारी प्रस्ताव होइन, सरकारी प्रस्ताव हो। त्यसैले यस्ता झुट बोल्ने प्रधानमन्त्री जो सदनको रोस्टम प्रयोग गरेर झुट बोल्न सक्छन् भने, जसले 1.5 घन्टा के हुन्छ भने धम्क्याउनको लागि मात्रै प्रयोग गर्न सक्छन् भने यस्तालाई उभ्याएर हामीले के दिन सक्छौँ? त्यसैले सदनलाई खोलिदियो भने सदनका सबै व्यक्तिहरूले, सबै सांसदहरूले आफ्नो के हुन्छ भने सार्वभौम सांसदको उपयोग गरेर सरकारले गरेका गल्तीहरूले जनताका सामुन्ने लैजान सक्छन्। र सदन खोल्नको पहिलो परिणाम हेर्नुहोस् कति राम्रो भयो। सरकारका एकजना वरिष्ठ नेता आदरणीय जनार्दन शर्माले यो श्वेतपत्र होइन, यो अश्वेत पत्र हो, यसका लागि के हुन्छ भने सम्बन्धित व्यक्तिले जवाब दिनुपर्छ भन्ने आयो। त्यसैले यदि हामीले रोकेका भए हामीले के गर्न पाउँथ्यौँ भने के केक काट्नु कुनै गल्ती हो र? यो पनि त एउटा समृद्धि हो। हिजो हामीले चक्लेट बाँडेर के हुन्छ भने जन्मदिन मनाएका थियौँ, त्यसैले अहिले केक काट्दैछौँ। हिजो हामी बैलगाडामा हिँड्दै थियौँ, आज म हेलिकप्टरमा हिँडेर यो देशको के हुन्छ भने केक काटे, यो पनि देशको समृद्धि हो भनेर उहाँले 1.5 घन्टा समय खर्चिनुहुन्थ्यो र 1.5 घन्टा के हुन्छ भने सम्पूर्ण देश उहाँलाई हेरेर आफ्नो के हुन्छ भने विभिन्न किसिमका कामहरू रोकेर बस्थ्यो, जसले यो देशको दुर्भाग्य मात्रै हुने थियो।
त्यसो भए प्रधानमन्त्री संसदमा बोल्नुको कुनै औचित्य छैन?
मैले देखेको छैन। झुट बोल्ने हो भने मैले तपाईँलाई एउटा कथा सुनाउँछु। एकजना नवाब थिए इन्डियामा। त्यो नवाबले एउटा योजनाकार मान्छे खोजे। त्यो योजनाकार मान्छेलाई उनले सोधे, तपाईँले यो देशमा रेलको लाइन बिछाउन सक्नुहुन्छ? त्यो त हुन्छ हजुर, यो मैले सक्छु। तपाईँले यो देशमा जहाजहरू हिँडाल्न सक्नुहुन्छ? यो पनि मैले सक्छु। तपाईँले यो देशका गरिबहरूको झुपडीहरूलाई महल बनाउन सक्नुहुन्छ? त्यो पनि सक्छु भनेर उनले 99वटा यस्ता के हुन्छ भने जम्मै सक्छु सक्छु भन्ने भए। त्यसपछि नवाबले सोधेछन्, ए हजुर, तपाईँले गर्न नसक्ने कुनै काम छ, एउटा तपाईँभित्र अवगुण छ भनेर भनिदिनुहोस् भन्दा म झुट बोल्छु। त्यसैले 99 गुणहरूलाई एउटा झुट बोल्ने कुराले के गरिदियो भने समाप्त गरिदिन्छ। त्यसैले देशको प्रधानमन्त्रीले जब झुट बोल्छन् भने त तिनको भाषण सुन्नुको कुनै औचित्य नै छैन। उनले पनि देशका नागरिकलाई पानी जहाजमा हिँडालेका छन्, रेलमा हिँडाइराखेका छन्, समृद्ध हुने नारा दिइराखेका छन्। ती सबै कुराहरू तर सदनमा गएर हेर्दाखेरि उहाँले झुट बोल्नुभएको छ। एउटा मात्रै कामले सारा प्रक्रियाहरू के हुन्छ, अन्त्य हुन्छ। त्यसैले नागरिकले बरु 1 घन्टा 1.5 घन्टा आफ्ना काम गरे भने आफ्नो घरमा 2-4 पैसा उठाउन सक्छन्, 2-4 माना चामल धान गहुँ उत्पादन गर्न सक्छन्, आफ्नो जीविका त बाँचिराखेको छ। त्यसैले झुट बोल्नु एउटा यस्तो दुखद कुरा हो जसले सबै राम्रा कामहरूले के गरिदिन्छ भने समाप्त पारिदिन्छ। तर प्रधानमन्त्रीजी
त्यसकारण तपाईँहरू प्रधानमन्त्रीले संसदमा बोल्नुको औचित्य देख्नुहुन्न।
मैले त देख्दैन। हेर्नुहोस्, व्यक्तिगत रूपले मलाई भन्नुहुन्छ, एउटा नेपाली काङ्ग्रेसको सांसदको हैसियतले भन्नुहुन्छ भने प्रधानमन्त्रीले यो सदनभित्र बोलेर कुनै किसिमको के हुन्छ भने उपलब्धि हुनेवाला छैन।
उहाँले 2 वर्षको आफ्नो कार्यकालको समयमा उहाँले आफूले गरेका उपलब्धिहरू के दिनुभयो, उहाँले देखाउन सक्नु पर्थ्यो। उहाँले सुशील कोइरालाले सुरु गरेको भैरवाको गौतम अन्तर्राष्ट्रिय विमानस्थल मैले यो गरेँ ऊ गरेँ भनेर वर्णन गर्नु पर्दैन। उहाँले के हुन्छ भने नारायणघाट मोगलिङ सडक खण्ड जो सुशील कोइरालाले सुरु गरेको थियो त्यसको रिबन काट्दैमा उसले समृद्धि आउनेवाला छैन, किनभने उहाँले सुरु गरेको आयोजना होइन। यो चक्रपथ कलङ्की बाटो उहाँले बनाएको होइन। त्यसैले उहाँले मैले यो गरिदिएँ यो देशको लागि, अर्थतन्त्र अहिले कहाँ गइराखेको छ, कर्मचारी जो आत्मसम्मानका साथ संघीयतामा गएर सेवा दिनुपर्ने थियो, प्रदेशले जुन आफ्नो अधिकारहरू पाउनुपर्ने थियो, ती सबै केही उहाँले गर्न सक्नुभएको छ। उहाँमा दम्ब र एउटा के हुन्छ भने आवेग छ। म 2/3 नजिकको प्रधानमन्त्री, म माथि कसैले प्रश्न गर्ने, मेरो इमान्दारितामाथि कसैले मेरो नैतिकतामाथि प्रश्न गर्ने, यदि त्यो साहस र दम्ब छ भने बाबुराम भट्टराईले जसरी भन्नुभएको छ, त्यसो भए 48 सालदेखि यता उच्च पदमा बसेका सबैको सम्पत्ति छानबिन गरौँ र त्यसको लागि एउटा के हुन्छ भने निष्पक्ष आयोग बनाऊँ। जसरी इन्डियामा उठेको थियो, अन्ना हजारेले उठाएका थिए, एउटा निष्पक्ष आयोगका आधारमा अगाडि बढ्ने हो भने राज्यमा भ्रष्टाचार कम हुन सक्छ। त्यो दम छ प्रधानमन्त्री, किनभने रोस्टम प्रयोग गरेर नै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भन्नुभएको छ। यदि उहाँ इमान्दार हो, उहाँ सच्चा हो, उहाँ राष्ट्रभक्त हो भने त्यो कुरालाई सहर्ष रूपले स्वीकार गरे हुन्छ नि।
तर तपाईँहरूको पावर ब्यालेन्सको कुरा छ नि, नेपाली काङ्ग्रेस सरकारसँग जोडिएर आउने हरेक जसो काण्डमा तानिएको छ। यो सञ्चार मन्त्रीको अडियो काण्ड बाहेकका काण्डहरूमा यो पहिलेकै सरकारले गरेको हो भनिदिनुहुन्छ प्रधानमन्त्रीले, अनि तपाईँहरूको टोन डाउन हुन्छ।
होइन, उहाँ
त्यो लघुतामासबाट तपाईँहरू कहिले बाहिर निस्किने?
हामी बाहिर छौँ। अब के हुन्छ भने जसरी बाबुराम भट्टराईजीले अस्ति आफ्ना डकुमेन्टहरू पेश गरेर के हुन्छ भने सदनभित्र पेश गर्नुभएको छ। नेपाली काङ्ग्रेसका आदरणीय सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीले पनि के हुन्छ भने आगामी बैठकमा आफूले गरेका कामहरूको विवरणहरू पेश गरेर सरकारले दिने योजना पनि पार्टीभित्र भइसकेको छ, छलफल भइसकेको छ। र जहाँसम्म उहाँले यस्ता कुराहरू ल्याउनुहुन्छ, यदि नेपाली काङ्ग्रेस संलग्न छ, वाइट बडीमा नेपाली काङ्ग्रेस संलग्न छ भने उहाँले नेपाली काङ्ग्रेसले बचाउनको लागि उहाँले त्यो 3 सदस्यीय कार्यदल गठन गरेर त्यो समिति नै तुहाइदिनु भयो। यदि संलग्न थियो भने बाहिर ल्याउन सक्नु पर्थ्यो। न्यारो बडीमा उहाँले किन हुन्छ कुरा उठ्यो, तर उहाँले के हुन्छ भने बचाइराख्नु भएको छ।
तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, संसदमा हुनुहुन्छ, संसदको समितिमा आएर अख्तियारका प्रमुखले हामी वाइट बडीका विषयको छानबिनमा एउटा चरण पार गरिसकेका छौँ भन्नुभएको थियो, कहाँ पुग्यो भनेर खोज्न सक्नुहुन्न?
अब यसमा के हुन्छ भने मैले भने नै अघि नै के हुन्छ भने लोकतन्त्रको विधिको सबैभन्दा राम्रो शासन र सबैभन्दा राम्रो उपलब्धि भनेको के हो भने सबै कुराहरूलाई ब्यालेन्स गर्नको लागि धेरै निकायहरू निर्माण गरिएको हुन्छ। हामीले अख्तियार भ्रष्टाचार निवारणका लागि राखेका थियौँ र त्यो सरकारको लाचार छाया नबनोस् भनेर त्यसलाई अलिकति माथि राखिएको थियो। तर अहिले लाचार छाया र प्रभावित भएका नाताले केही कुराहरू अगाडि आउन सकेको छैन। तर आगामी दिनहरूमा मलाई लाग्छ यदि नेतृत्व परिवर्तन भयो र अख्तियारले आफ्ना बाटाहरू समात्यो भने उसले पनि निष्पक्ष रूपले आफ्ना कुराहरू अगाडि बढाउँछ। हामीले के हुन्छ भने मानवाधिकार आयोग गठन गरेका थियौँ, जसले देशका के हुन्छ भने मानवाधिकारका कुराहरूलाई राज्यलाई एउटा निर्देशनको रूपमा दिन्छ। तर अहिले मानवाधिकार आयोगलाई एटर्नी जनरलको अन्डरमा राखेर त्यसलाई निष्क्रिय पार्ने काम भइराखेको छ। निर्वाचन आयोगले के हुन्छ भने आफ्ना कामहरू राम्रोसँग गर्ला भनेर राख्यौँ, तर त्यसले पनि दुर्भाग्य हाम्रो के हुन्छ भने त्यो पनि राम्रोसँग फङ्सन गर्न सकेको छैन। तर यति हुँदाहुँदै पनि यो देशका नागरिक र यो देशका नागरिक समाजका अगुवा र यो देशको सञ्चार गृहहरू र यो देशका के हुन्छ भने अन्य पार्टीहरूले जुन हिसाबले सरकारलाई चेक एन्ड ब्यालेन्समा राख्नुपर्ने हो त्यो हिसाबले धेरै नै मलाई लाग्छ कामहरू गरेका छन्। तर पनि के हुन्छ भने कहीँ न कहीँ हामी कमजोर छौँ। त्यो कमजोरीलाई हामीले आगामी दिनमा हटाउँदै हामीले जनतालाई सुसूचित हुने गरेर जनताको बिचमा पनि नेपाली काङ्ग्रेस अगाडि बढेर यी मुद्दाहरू जुन अहिले उठिराखेको छ एउटा आम सभाहरू गरेर जनताका माझमा पनि लैजानेछौँ।
होइन, तपाईँहरू जनताका माझमा लानुहोला, जनताका माझमा सरकारका नराम्रा काम इस्टाब्लिस गर्नुहोला र उसलाई सच्चिनका लागि बाध्य पार्नुहोला। त्यो चाहिँ अपेक्षा भयो, त्यो चाहिँ प्रतिपक्षको भूमिका भयो। तर वास्तविकता चाहिँ के भयो भनेदेखि सरकारका विषयमा आवाज उठाएको छ कि छैन भनेर प्रमाण खोज्ने हो भने हरेक विषयमा तपाईँहरूले आवाज उठाउनु भएको छ, तर रिजल्ट आउने गरी सरकार त्यो काममा पुग्नका लागि तपाईँहरूले उठाएको आवाज सम्बोधन गर्नका लागि बाध्य पार्ने गरी केही पनि काम हुन सकेको छैन।
होइन, धेरै कुराहरू हामीले
तपाईँहरू प्रतिपक्षको रूपमा यति कमजोर हुनुभयो कि तपाईँहरूलाई प्रतिपक्षी भनेर नाम दिन र यो वेटिङ गभर्मेन्ट हो है, भोलि सरकार यसले बनाउँछ है भनेर आम नागरिकमा आशा जगाउनका लागि सक्नु भएको छैन, स्वीकार हुन्छ नि।
हिजोको परिस्थितिमा के थियो भने प्रतिपक्ष भनेको रेलिङ भाँच्ने, सरकारका विरुद्धमा तोडफोड गर्ने मात्रै के हुन्छ भने यो देशमा एउटा के हुन्छ भने सोचको जन्म भयो। किनभने जतिखेर नेपाली काङ्ग्रेस सरकारमा गयो त्यतिखेर एमाले के गर्यो भने विभिन्न किसिमका यस्ता मुद्दाहरू लिएर, अनावश्यक मुद्दाहरू लिएर तपाईँले गिर्जाबाबुको सरकार बन्न साथ एक महिनाभित्रै के हुन्छ भने मदन भण्डारीले रेलिङहरू भाँच्दै यो सरकारलाई फालिदिन्छु भनेर अभिव्यक्ति दिनुभयो। त्यस किसिमका सोच जुन हाम्रो बनेको छ त्यसरी नेपाली काङ्ग्रेस पनि अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मूल्य र मान्यता छैन। किन
आम नागरिकको तपाईँहरू त्यो पटक पटक दाबी के नगरिदिनुहोस् भने रेलिङ तोड्यो भने मात्रै, संसदको कुर्सी फोड्यो भने मात्रै नागरिकले विश्वास गर्छन्, यो मान्यतै छोडिदिनुहोस्। नागरिकले नेपाल ट्रस्टको ऐन संशोधन गरेर पुरै त्यहाँको राजनीतिक नेतृत्वमा लगेर एउटा व्यक्तिको पकेटको संस्था बनाउनका लागि कानुन संशोधन गर्दा थाहा पाउने र त्यसका नराम्रा परिणामहरू यी हुँदैछन् भनेर अग्रिम रूपमा नागरिकलाई सुसूचित गर्ने प्रतिपक्ष खोजेका छन्। सरकारले काम गरिसकेपछि विरोध गर्ने एउटा पार्ट हो, तर काम गर्दैछ भन्ने सूचना राख्न सक्ने प्रतिपक्ष खोजेका छन्। त्यो प्रतिपक्ष तपाईँहरू बन्न सक्नुभयो त?
होइन,
अब आफैले आफैलाई प्रश्न गर्ने परिस्थिति छ नि।
मलाई आफैले मैले अघि भने नि, मैले यस्तो विधेयक आउँदैछ भनेर हामीले बाहिरबाट थाहा पाएपछि हामीले प्रधानमन्त्रीलाई प्रश्नोत्तर गरेकै हो, हामीले यस्ता कुराहरूलाई उठाएकै हो। तर यहाँनिर के भयो भने दुर्भाग्य के छ भने अहिले सदनभित्र मात्रै होइन समितिभित्र पनि बहुमतका आधारमा निर्णयहरू गराउने प्रचलन बढ्यो, जुन हिजोको दिनमा थिएन। कमसेकम समितिहरूभित्र हामी सत्तापक्ष र प्रतिपक्ष हौँ भन्ने मान्यता र त्योबाट माथि उठेर हामी यो देशका सांसद हौँ र हामीले गर्ने एउटा निर्णयले भोलि यो देशको के हुन्छ भने परिवर्तन हुनेछ, भाग्य परिवर्तन हुनेछ, राम्रो हुनेछ भन्ने सोच थियो। तर अहिले माथिकै दबावमा के गरिराखिएको छ भने जहिले पनि के हुन्छ भने सत्तापक्ष र प्रतिपक्षको हिसाबले समितिहरू पनि सञ्चालन गरिएको छ। त्यो एउटा दुर्भाग्य यो देशको सुरुवात भएको छ। नत्र के हो भने अहिले जुन हिसाबको यो नेपाल ऐनको 6 वर्ष लिज बाँकी हुँदा हुँदै हामीले दियौँ, यो त कानुन बमोजिम दियौँ। कानुन बमोजिम दिँदाखेरि पनि तपाईँले त्यसले कतिको के हुन्छ भने पारदर्शी तरिकाले लैजानुभयो, तपाईँ त्यसमा कतिको के हुन्छ भने स्वच्छ इमान्दारिताका साथ सुशासनका विधि र प्रक्रियाहरूले अपनाउनु भयो, त्यो कुराहरू उठ्छ। र त्यो कुराहरू उठ्दाखेरि आज के हुन्छ भने हेलिकप्टर लगाएर केक मगाइन्छ, त्यो आफ्नो पक्षमा जनताले पनि थाहा पाइसके। त्यसैले यो सरकार कुन हदसम्म जान सक्छ र के गर्दैछ त्यसको परिकल्पना कसैले गर्नै सक्दैन। किन तपाईँले अहिले सेक्युरिटी प्रेसको कुरा मात्रै होइन, त्यो भित्र हेर्नुभयो भने 4G लगायत कम्प्युटर खरिददेखि लिएर अन्य के हुन्छ भने मुद्दाहरूलाई सरकारले व्यवस्थित 10 वर्षको लागि मात्रै कायम हुने गरी ऐन ल्यायो, फास्ट ट्र्याक ऐन लिएर आयो, जसले 25 अरबसम्मको के हुन्छ भने टेन्डर गर्नै नपर्ने, डाइरेक्ट के हुन्छ भने निर्माणकर्ता कम्पनी अथवा ठेकेदारसँग वार्ता गरेर अगाडि बढ्न सकिन्छ। अब त्यो भ्रष्टाचारकै लागि सरकारले ऐन बनाइराखेको छ र उसँग बहुमत छ, लगभग 2/3 थियो भने अब हामीले यो विषयले
अनि तपाईँहरू चाहिँ त्यस्ता काण्डहरू आइराख्छन्, तपाईँहरू चाहिँ गोकुल बास्कोटाको काण्डमा कम बोलिदिनुहुन्छ, किनभने विजय गच्छेदारको काण्ड पनि त्यससँग मिलान गरेर मुद्दा फिर्ता लिन सकिन्छ। अनि तपाईँहरू भ्रष्टाचार गर्नका लागि सहज हुने कानुन बन्दैछ, भोलि हामी पनि सरकारमा जान्छौँ, भोलि हामीलाई पनि सजिलो हुन्छ भनेर बस्नुहुन्छ।
होइन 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 होइन, ठिक, यही यो मुद्दा हामीले मुद्दा नउठाएको भए हामीले तपाईँको आजको यो टेलिभिजनबाट पनि नागरिकलाई स्पष्ट जानकारी हुने गरी हामीले सदनमा यो मुद्दाहरू उठाइराखेका छौँ र सदनभित्र यस मुद्दाहरूलाई उठाएर यो गलत क्रियाकलाप हो, यसले देशमा सुशासन कायम हुन सक्दैन।
यही बुझ्ने होइन नागरिकको स्तरबाट।
किनभने हाम्रो इतिहास हेर्ने हो भने हामी जहिले पनि मिलेका छौँ, चाहे सत्तापक्ष चाहे प्रतिपक्ष, यो देशमा एउटा आमूल परिवर्तन भएको छ र जहिले हामी आपसमा लडेको छौँ यो देशका नागरिकले पीडा भोग्नु परेको छ। त्यसैले अहिले संविधान निर्माण भइसकेको अवस्थामा स्थानीय तहदेखि प्रदेश र केन्द्रसम्मको निर्वाचन भएर संविधान कार्यान्वयन भइसकेको अवस्थामा यदि हामी मिलेर यो 5 वर्ष शासन होइन, शासन गर्ने प्रक्रिया र पद्धतिभित्र हामी मिलेर हामीले एउटा राम्रो कानुन बनाएर अगाडि बढिदिने हो भने देश समृद्ध हुन्थ्यो। तर त्यो हामीले गर्न सकेनौँ। कहीँ न कहीँ के हुन्छ भने सत्ताको घमण्ड र सत्ताको आमताले प्रतिपक्षले देख्नै सकिराखेको छैन सरकारले। किनभने सम्माननीय प्रधानमन्त्रीज्यू देशको नेता हो भने उहाँले सबैले मिलाएर लैजानुपर्छ। किनभने माग भनेको जनताको जो सत्तामा छ उसैसँग हुन्छ, जो घरको मालिक छ उसैसँग घरका परिवारले चाहे कपडा माग्छ, चाहे चिया माग्छ, चाहे खाना माग्छ। त्यसैले सम्पूर्ण नागरिकहरूले आफ्नो अधिकार मागिराखेका छन्। कर्मचारीले आफ्ना अधिकारहरू यदि मलाई स्थानीय तहसम्म लगिन्छ भने मेरो सेवा सुविधा खोइ त सरकार भनेर माग्दाखेरि सरकारले उनलाई थाङ्ने र के हुन्छ भने भाते भन्छ। र अहिले पछिल्लो चरणको त गोकुल बास्कोटाजीको शब्द त हामीले प्रयोगै गर्न सक्दैनौँ, त्यो व्यवहार गर्छ। नागरिक के हुन्छ भने आएर मण्डलामा के हुन्छ भने आफ्ना नागरिक अधिकारका लागि विरोध गर्दाखेरि त्यहाँ प्रतिबन्ध लगाइन्छ, रोकिन्छ। यदि हामीले के हुन्छ भने सदन घेर्छौँ र सदनभित्र हामीले के हुन्छ भने रोस्टम प्रयोग न हामीले सदनभित्र उभिएर विरोध गर्दा गर्दै हामीले सदन अवरुद्ध गर्दा गर्दै विभिन्न किसिमका विधेयकहरू पास गरिन्छ। भने यो चरणले के देखिएको छ भने एक किसिमको निरङ्कुश सरकार र त्यसको पछिल्लो एउटा परिणाम पनि के देखियो भने जुन उहाँको सरकारको कुरा छ अहिले ल्याएर कहाँ राखिएको छ भने एउटा बडा नयाँ कुरा आएको छ। हेर्नुहोस्, ती आफ्ना गल्तीहरूलाई रोक्नको लागि अहिले यदि संविधान संशोधन नै गर्ने हो भने किन न हामी के हुन्छ भने निर्वाचित प्रधानमन्त्री वा निर्वाचित राष्ट्रपति सिस्टममा जाने।
छोटे
आफ्ना गल्ती कमजोरीहरूलाई ढाक्नको लागि तपाईँले नयाँ नयाँ के हुन्छ भने एजेन्डा ल्याएर जाने हो। किनभने यो देशको संविधान संशोधन गर्नु छ भने सबै दलभित्र एउटा होमवर्क गरेर एउटा सामूहिक रूपले सबैको अपनत्व हुने गरी हामीले संविधान संशोधन गर्नुपर्छ। तर यी भ्रष्टाचारका मुद्दाहरूबाट देशलाई अलग पार्नको लागि, त्यो मुद्दाबाट नागरिकका आवाज हटाउनका लागि संविधान संशोधनको अनावश्यक बखेडा झिकेर र त्यसमा पनि राष्ट्रपतीय प्रणाली, तपाईँले मत मागेको जनतासँग के को लागि हो? बहुदलीय व्यवस्थाको लागि हो। 5 वर्ष निरन्तर लोकतान्त्रिक प्रक्रियाद्वारा सरकार सञ्चालन गर्छु भनेर हो। तपाईँले जनताको सुख दुःखमा मैले सहयोग गर्नेछु भनेर हो। तर अहिले यी विषयहरू कहाँ गइराखेका छन्?
हो, त्यो मत मागेको त्यसैले हो, घोषणापत्र त्यसैका लागि लगिएको हो। ती विषयहरू चाहिँ तपाईँले बोलेको के थियो, गर्दै के हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले प्रश्न गर्ने, नागरिक जनमत निर्माण गर्ने र सरकारलाई ठिक ट्र्याकमा हिँडाउँदै आफू पनि ठिक ट्र्याकमा हिँड्ने त्यो वातावरण बनाउनुहोस्। समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हवस् त, तपाईँले पनि मलाई अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।